नमस्ते, म भुवन थापा। इटहरीमा किस्ताबन्दीमा घडेरी यति राम्रो ठाउँमा ठुलो बाटोको नजिकै हाइवेबाट 500 मिटर डिस्टेन्समा बजारको पनि नजिकै भएको घरहरू पनि बन्दै गरेको ठाउँमा धमाधम कन्स्ट्रक्सन सुरु भइरहेछ। कम्पाउन्ड वाल गरेर दिने यति राम्रो नमुना प्लोटिङ धमाधम सुरु भइरहेछ। 78वटा घडेरी छ। तपाईँले किस्ताबन्दीमा इटहरीमा घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुलाई। यति राम्रो घडेरीहरू हेर्नुहोस्, कम्पाउन्ड वाल पनि गरेर र 20 फिटको बाटो बनाइदिएर इन्टरलक पेबल टाली लगाएर ड्रेनको पनि सुविधा, खानेपानीको पनि सुविधा, सबै ग्रिन सिटी प्रोजेक्ट हो यो। सबै घडेरीहरूमा हरियाली बनाइदिएर सिसिटिभीको निगरानी गराइदिएर ड्रेनको, खानेपानीको सबै कुराको सुविधा, फोर फेस लाइन कनेक्सन, यो बाटोहरूमा इन्टरलक पेबल टाइल लगाएर दिने कुरा गर्नुभएको छ। पानीको लागि पनि खानेपानीको पनि सुविधा हुन्छ, ड्रेनको पनि सुविधा हुन्छ। यो सबै घडेरीहरूमा सबै घडेरीहरू छुट्याइदिएर पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरीहरू 30देखि 40 फिट मुख राखेर बनेको घडेरीहरू 50देखि 70 फिट लम्बाइ भएको 8 धुरदेखि 13 धुरको टुक्राहरू छ। तपाईँले छानेर लिनुहोस्। तपाईँलाई म नमुना पनि देखाइदिन्छु कस्तो घडेरी बन्छ भनेर। यति सुन्दर सुन्दर घडेरीहरू बन्छ। हेर्नुहोस्, 20 फिटको बाटो बनाएर सबै घडेरी छुट्याइदिएर सीमाङ्कनको पनि कुनै विवाद नहुने हिसाबले सबै ड्रेन बनाइदिएर खानेपानीको सुविधा गरिदिएर बनाइदिएर दिने कुरा गर्नुभएको छ। सिसिटिभीको निगरानी पनि हुनेछ। बाटोहरूमा यसरी नै इन्टरलक पेबल टाइल लगाएर फोर फेस लाइन कनेक्सन गरेर दिने कुरा गर्नुभएको छ। यति सुन्दर सुन्दर घडेरीहरू जुन बिक्रीमा आएको छ त्यो पनि किस्ताबन्दीमा 9.5 लाख 10 लाख रुपियाँ दिएर तपाईँले घडेरी आफ्नो नाममा पास गर्न सक्नुहुन्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र तपाईँले 20देखि 25 हजार मासिक किस्ता बुझाएर तपाईँले यो घडेरीहरू लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो सुन्दर घडेरीहरू बन्दैछ। 78वटा घडेरी छ यहाँनिर। धमाधम काम सुरु भइरहेको छ। अहिले बर्खाको बेलामा पनि तपाईँले यति धेरै पानी देख्नु हुँदैन। हेर्नुहोस्, बर्खाको बेलामा आएर हेरेर कुन ठाउँमा तपाईँलाई मनपर्छ त्यहाँको जग्गा बुक गर्न सक्नुहुन्छ। एकदमै बुकिङ खुल्ला भइरहेको छ। थोरै पैसा दिएर पनि तपाईँले बुक गर्न सक्नुहुन्छ अथवा लामो भाका गरेर पनि तपाईँले बैना गरेर लिन सक्नुहुन्छ। बिना ब्याज किस्ताबन्दीमा पनि तपाईँले घडेरी लिन सक्नुहुन्छ। तपाईँले ब्याज पनि दिनु पर्दैन। त्यस्तो सुविधा बनाइदिएर यो घडेरीहरू बिक्रीमा आएको छ। यसमा सबै कुराको सुविधा, स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। यहाँबाट कुनै पनि ठाउँ तपाईँ हिँड्दै जान सक्नुहुन्छ। वडा कार्यालय पनि नजिकै भएको यति सुन्दर घडेरी छ। यसको म डेमो पनि देखाइदिन्छु। हेर्नुहोस्, यसरी बन्दैछ, गेट अगाडि बनेर 20 फिटको बाटो भएर हेर्नुहोस् सबै घडेरीहरू छुट्याइदिएर नम्बर सिस्टम गरेर तपाईँले यो भिडियो हेर्नुभयो भने नम्बर सिस्टम पनि तपाईँले बुक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, उत्तर दक्षिणको बाटोहरू छ, पूर्व पश्चिमको बाटोहरू छ। यो बाटोहरूमा जहाँबाट मन लाग्छ त्यहाँबाट तपाईँले आएर बुक गर्न सक्नुहुन्छ। अहिले बुक गर्नुमा तपाईँलाई छुट छ। हेर्नुहोस्, अफरमा घडेरीहरू आएको छ। तपाईँले थोरै पैसा बैना गरेर पनि लामो भाकामा लिन सक्नुहुन्छ। भाकामा पास गर्न सक्नु भएन फेरि फाइनेन्स पनि गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति राम्रो राम्रो घडेरीहरू छ। फायर फेस सेफ्टीको पनि सुविधा भएको, एक्जिट गेट पनि भएको, सबै कुराको सबै घडेरीहरूमा हरियाली मिनी गार्डनहरू बनाइदिएर सिसिटिभीको निगरानी गराइदिएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यस्तो राम्रो राम्रो घडेरीहरू बन्दैछ। इटहरी 11 मा पर्छ यो घडेरीहरू। हेर्नुहोस्, यति सुन्दर घडेरीहरू छ। म तपाईँलाई अब यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु र डाइरेक्ट जग्गा झन्कै फोन नम्बर दिनेछु। म इटहरी चोकदेखि नै देखाइदिन्छु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट दक्षिणतर्फ विराटनगर जाने बाटो, हेर्नुहोस्, इटहरी चोकबाट दक्षिणतर्फ विराटनगर जाने बाटो आउनुभयो भने खनार नपुगिन पूर्वाञ्चल क्याफे देख्नुहुन्छ। हेर्नुहोस्, पूर्वाञ्चल क्याफे हो। तपाईँ डाइरेक्ट इटहरी पूर्वाञ्चल क्याफे विराटनगर लाइन भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि खनार छ, खनार चोक नपुगिकन पूर्व गएको बाटो छ। यहाँबाट हेर्नुहोस्, यहाँ गेट देख्नुहुन्छ, पूर्व गएको बाटो 400 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँले फेरि एउटा उत्तरपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यो बाटो सिधै गच्छा बजार जान्छ। हेर्नुहोस्, यो उत्तरपट्टि गएको यो बाटो इटहरी 10 नम्बरको वडा कार्यालय हुँदै यो फेरि इटहरी चोक नै निस्किन्छ। हेर्नुहोस्, थोरै आउनु तपाईँले यहाँ प्लोटिङ देखिहाल्नुहुन्छ। तपाईँ यो बाटो पनि दक्षिणपट्टिको बाटो पनि जान सक्नुहुन्छ, अगाडि पूर्वपट्टिबाट गेटबाट पनि जान सक्नुहुन्छ। यति सुन्दर ठाउँमा भएको इटहरी 11 पूर्वाञ्चल क्याफे कोशी राजमार्गबाट 500 मिटर पूर्व उत्तर आउनु भने तपाईँले यो घडेरी देखिहाल्नु। जग्गाधनीले भनेअनुसार सबै डिटेल्सहरू जस्ताको तस्तै देखाएर भनिदिइसकेको। फिटको इन्टरलक पेबल टाइल लगाएर फोर फेस लाइन कनेक्सन गरेर खानेपानीको पनि सुविधा, ड्रेनको पनि सुविधा, सबै प्लोटिङमा कम्पाउन्ड वाल गरिदिएर सबै घडेरीहरू छुट्याइदिएर पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 30देखि 40 फिट मुख राखेर बनेको देखि 13 धुरको टुक्राहरू छ। सबै घडेरीको छेउछाउमा मिनी गार्डनहरू बनाइदिएर सिसिटिभीको निगरानी, फायर सेफ्टी र एक्जिट गेटको पनि सुविधा भएको, इन्ट्रान्सको पनि सुविधा भएको यति राम्रो राम्रो घडेरीहरूलाई 2,50,000देखि 3 लाख रुपियाँ धुर तोक्नु भएको छ। तपाईँले 50% फाइनेन्समा यो घडेरी लिन सक्नुहुन्छ। 9.5 लाखदेखि 10 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी किस्ता तिर्न सक्नुहुन्छ। 20देखि 25 हजार मासिक किस्ता पर्छ।
लामो भाका पनि लिन सक्नुहुन्छ। भाकामा पास गराउन सक्छ, फाइनेन्सको सुविधा पनि छ, किस्ताबन्दीको सुविधा पनि छ। किस्ताबन्दीमा बिना ब्याजमा लिन्छु भन्दा पनि उहाँले मिलाएर दिने कुरा गर्नुभएको छ। यति धेरै सुविधा भएको घडेरीहरू तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जाहरू अमिनलाई चेकाएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.